नमस्कार, भैरहवा आवाज कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम यहाँहरूले बिटीमा हेरिरहनु भएको छ भने त्यसै गरी भैरहवा एफएम 97.3 मेगाहर्जबाट यो कार्यक्रम तपाईँहरू सुनिरहनु भएको छ। भैरहवा सञ्चार गृह प्रालीद्वारा सञ्चालित बी टेलिभिजनमा भैरहवा आवाज कार्यक्रम हेर्न सक्नुहुनेछ भने त्यसै गरी भैरहवा एफएम 97.3 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईँहरू सुन्न सक्नुहुनेछ। दर्शक तथा श्रोतावृन्द, हामी भैरहवा आवाज कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुमा रहेर कार्यक्रम तयार गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले विशेष गरी स्वास्थ्यसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्दैछौँ। आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा सहभागी हुन आउनुभएको छ सिनियर न्युरोलोजिस्ट डाक्टर लेखजङ्ग थापा। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
लेखजङ्ग सर, कसरी चलिरहेको छ अहिले?
ठिकै छ, राम्रै चलिरहेछ अहिले वर्षा पर्दाखेरि।
तपाईँ भैरुवाको मान्छे, अचानक तपाईँ एकैचोटि काठमाडौँबाट उदाउनु भएको छ र भैरुवालाई माया गर्दै पुनः फर्किदिइरहनु भएको छ। यो निरन्तर रहिरहन्छ या केही समयपछि ब्रेक लाग्ने हो?
यही कुरा अब यसलाई हेर्दाखेरि चाहिँ मनको कुरा हो। यो मनको कुरा कस्तो भन्दा आफ्नो ठाउँ यहाँले भनिसक्नुभयो, आफ्नो ठाउँ हो, आफ्नो ठाउँमा फर्केर आएको पक्का पनि छोटो समयलाई होइन, लामै समयलाई हो। त्यसले गर्दाखेरि मलाई चाहिँ आफूलाई यति छ कि यो म लामै जान्छु, म जति छ मेरो आफ्नो इच्छा चाहिँ मेरो अन्तिम समयसम्म चाहिँ म भैरवैमै बस्न पाऊँ र भैरवैमै बस्ने मेरो आफ्नो इच्छा छ र यो पक्का पनि एकदमै लामो हुनेछ यो सम्बन्ध चाहिँ।
हजुरको पुरानो ब्याकग्राउन्डहरू, तपाईँ डक्टर पेसामा कसरी जानुभयो, के कारणले तपाईँलाई पिन्च पऱ्यो, यो क्षेत्र छिर्नुभयो भन्ने कुरा समग्र जानकारहरू त हामीले सब थाहा भएकै कुरा छ। तर पनि यो क्षेत्रका अझै पनि हुनुहुन्छ नि, लेखजङ्ग थापा भन्ने थाहा छ तर उहाँको ब्याकग्राउन्ड थाहा नभएको अवस्थामा तपाईँको परिचय दिनुपर्दा समग्र सबैले यो क्षेत्रका बासिन्दाले, जसले रेडियो सुन्नुभएको छ, जसले टेलिभिजन हेर्नुभएको छ, उहाँहरूलाई भन्दाखेरि तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
म लेखजङ्ग थापा हो। यो चाहिँ मेरो एउटा चाहिँ यो स्कुलको नाम अथवा चाहिँ भनौँ न मेरो आफ्नो क्यारियरमा चाहिँ लेखिएको नाम हो। तर चाहिँ मलाई भैरवावासीहरू धेरैले कुश भनेर चिन्ने गर्नुहुन्छ, किन भन्दाखेरि हामी दुईजना दाइ भाइ छौँ, लव कुश भन्ने मेरो ठुलो दाजु पनि होइसिन्छ, धेरैले चिन्नु पनि हुन्छ। र म कुश चाहिँ म अञ्चलपुरमा हो, म जन्मेको चाहिँ अञ्चलपुरमा। मेरो बुवा होमबहादुर थापा यहीँ अदालतमा काम गर्सिन्थ्यो र मुवा चाहिँ धनकुमारी थापा होइसिन्छ, अहिले घरमै होइसिन्छ। र साधारणतै भैरवामा मलाई चाहिँ चिन्दाखेरि मान्छेहरूले यो एकदमै फुटबल खेल्ने केटो हो भनेर चिन्छन् धेरैले मेरो ब्याकग्राउन्डमा। र म धेरै नै फुटबल खेल्थेँ र फुटबल खेल्ने साथीहरू भैरवादेखि बुटोलसम्म धेरै नै हुनुहुन्छ अहिले। र भैरवामा मलाई चिन्नु पर्दाखेरि र यो लाइनमा कसरी गयो भनेर भन्दाखेरि म पढेको स्कुल चाहिँ लुम्बिनी शिशु सदन इङ्ग्लिस बोर्डिङ स्कुल हो, जुन चाहिँ पक्लियामा छ।
हजुर,
र म यो लाइनमा जानको पछाडि धेरै नै ठुलो एउटा चाहिँ कारण पनि छ, जुन धेरैलाई थाहा पनि छ। वास्तवमा मेरो बुवा जहिले पनि भन्ने गर्सिन्थ्यो, हेर बाबु डक्टर बन्नुपर्छ, डक्टर बनिसकेपछि चाहिँ मान्छेहरूलाई राम्रोसँग बोल्यो भने मान्छेहरूको आधी बिमारी सन्चो हुन्छ भन्छिन्थ्यो। अब मैले त्यो कुरालाई आफूलाई लिएर चाहिँ आफूले हेर्ने बेलामा अहिले चाहिँ बुवाले बोलेको 100% सच जस्तै लाग्छ। किन भन्दा अहिले चाहिँ मलाई मानिसहरू आएर, जस्तो कति बिरामीहरू आउनुहुन्छ, आएर भन्नुहुन्छ कि तपाईँको बोलीले नै आधी सन्चो हुँदो रहेछ भनेर भन्नुहुन्छ। मलाई चाहिँ त मेरो बुवा याद आउँछ। यो कस्तो भइदियो भने त्यो इमोसनमा हुर्केको मान्छे जब मेरो बुवा आफैलाई पनि नसाको बिमारी भएर जुन स्ट्रोक प्यारालाइसिस पक्षाघात भयो र एकचोटि होइन दुई तिनचोटि भयो, मलाई धेरै कुराहरू एकदम याद आउँछ अहिले, किनभने यही माटोमा हुर्केको म र यसैमा हिँड्दा हिँड्दाको कुराहरू कथाहरू धेरै नै छ, जुन हामी अघि पनि कुरा गरौँला, अहिले अगाडि पनि कुरा गरौँला। तर चाहिँ मेरो बुवा, मेरो परिवार र यो भैरवावासी चाहिँ मेरो लागि एकदम ठुलो इन्सपिरेसन हो। यो चाहिँ यो डक्टर लाइनमा गर्नुपर्छ र विशेष गरी न्युरोलोजीमा गर्नुपर्छ भन्ने कुरामा।
यो गरेर जाँदाखेरि जुन तपाईँ यो पेसामा आउनुभयो र एउटा अहिले सबैले नेपालले नै एउटा तपाईँलाई यहाँ सबै जनताले नै तपाईँलाई चाहिँ एउटा आशा र भरोसा मानिरहेका छन् र तपाईँसँग उपचार पाउँदाखेरि मान्छे अत्यन्तै खुसी हुन्छ र आफूलाई चाहिँ बाँच्ने आशा पलाएको जस्तो पनि ठान्छन्। यो हिसाबले कुरा गरिरहँदाखेरि जस्तो कि अहिले जुन तपाईँले काठमाडौँ लगायत जुन भैरवमा पनि सुरुवात गर्नुभएको छ उपचार सेवाहरू, यो गर्दाखेरिमा अहिले जुन पछिल्लो पटक एउटा तपाईँकोमै एउटा केस अहिले हालसालै एउटा तपाईँहरूबाट गत केही दिन अगाडि जाने उपचार भएको अवस्था देखिन्छ। त्यो केस जुन स्ट्रोक पछिको अवस्थाको केस, जुन जसलाई थ्रोम्बोलाइसिस उपचार पद्धति समथिङ के भनिन्छ टेक्निकल भाषामा, होइन, यसको उपचार कसरी सम्भव भयो, होइन?
हजुर हजुर,
तपाईँहरूकोबाट पनि यहाँ तपाईँहरू क्लिनिकको रूपमा अहिले विस्तार गर्दै हुनुहुन्छ, होइन? भविष्यमा यसलाई हस्पिटलको रूपमा लैजाने अवस्था छ कि के छ, यसको बारेमा जानकारी दिनु।
Thank you so much. हजुरलाई एकदमै धन्यवाद। यो एउटा चाहिँ यो इम्पोर्टेन्ट एउटा पोइन्ट चाहिँ हजुरले उठाउनु भएको छ। यो कस्तो भन्दाखेरि यसलाई म लिएर गएर मेरो बुवाको आफ्नो बिमारीमा जोड्न चाहेँ।
हो,
मेरो बुवा आफै पक्षघातको बिमारी भइसिन्थ्यो र मलाई याद छ मेरो घर अगाडि चाहिँ त्यहाँ हामी चाहिँ लालेदाई भन्छौँ, धनीहरू मेरो साथीहरू, जसको चाहिँ जसले चाहिँ रिक्सा चलाएर मेरो बुवालाई राखेर हामी त्यसरी कुदाएर चाहिँ अस्पताल, भीम अस्पताल लिएर जाने बेलामा त्यतिखेर डक्टर साहब हुनुहुन्थ्यो। डक्टर साहबले के भन्नुभएको थियो भने त्यो डरलाग्दो अनुहार देखाएर के भन्नुभएको थियो, यो त उपचारै नहुने बिमारी हो भन्नुभएको थियो बुवाले। उहाँले चाहिँ त्यसरी भन्नुभएको थियो डक्टर साहबले। र त्यो दिन मलाई अझ पनि याद आउँछ, म त्यतिखेर 8मा पढ्थेँ होला सायद, 8-9 क्लास यसै थियो हाराहारी। र त्यसपछि चाहिँ यो किन हुँदैन, यसमा त गर्नुपर्छ भन्ने कुरा लागिएको। र त्यही कुराले गर्दाखेरि मेरो मनमा हमेसा के लाग्थ्यो भने यो आफ्नो ठाउँमा मात्र नभएर नेपालमै कसरी गर्ने भनेर हिँड्दाखेरि हामी जुन न्युरोलोजीको हामी पहिलो हामी न्युरोलोजी गर्ने व्यक्ति पनि हो यो उसमा चाहिँ यो देशमा। र हामीले गर्ने बेलामा हामीले थ्रोम्बोलाइसिस चाहिँ स्टार्ट गऱ्यौँ र मलाई चाहिँ प्रोफेसर उपेन्द्र देवकोटा सरले पनि धेरै नै मद्दत गर्नुभयो र म उहाँसँग पनि बसेर काठमाडौँमा बसेर, जुन अहिले पनि म त्यहाँ चाहिँ एज अ मेडिकल डाइरेक्टर काम पनि गरिरहेको छु, त्यहाँ बसेर हामीले चाहिँ यसलाई चाहिँ हामीले सुरुवात पनि गऱ्यौँ र यसलाई चाहिँ राम्रोसँग यसको रिजल्ट पनि दिन सक्यौँ। तर मलाई हमेसा मेरो दिमागमा एउटै के खट्किरहेको थियो भन्दाखेरि यो उपचार त काठमाडौँमा मात्र होइन, यो उपचार त बाहिरीले पनि पाउनुपर्छ र त्यसमाथि मेरो आफ्नो माटो छ जहाँ चाहिँ मेरो बुवाले नपाएको चिज छ कसरी दिने भन्ने।
हो।
तर सोच्दैमा सबै कुरा सम्भव छैन, त्यसको पछाडि धेरै चिजहरू लाग्नुपर्छ र समय जुर्नुपर्छ। हामी भन्छौँ नि तारतम्य मिल्नुपर्छ भन्छौँ, तारतम्य मिलेपछि चिज हुन्छ भने सायद यो एक हप्ता अगाडिको कथा त्यहीसँग जोडेको छ, त्यो तारतम्यसँग।
हो, सबै चिज मिलेपछि
एकजना बिमारी हुनुहुन्थ्यो, त्यो दिदी हुनुहुन्थ्यो, त्यो दिदी भर्खरैको दिदी 50 वर्ष लगभग हाराहारी यस्तै छ। उहाँलाई चाहिँ हतार हतार गरेर चाहिँ लिएर आइयो, जुन चाहिँ हाम्रै आफ्नो मेडिकल सेन्टरमा काम गर्ने हाम्रो आसिन गुरुङ हुन्छ। उहाँले चाहिँ देख्ने बित्तिकै उहाँले यो स्ट्रोकको बाहिरै भनेर इमर्जेन्सी भनेर भित्र लिएर आउनुभयो। लिएर आइसकेपछि मलाई त्यतिखेर मलाई सिर्फ एउटै मात्र मेरो दिमागमा थियो कि उहाँलाई यसको लागि अब दबाई कसरी दिने, अब त्यो दिनुपर्नेछ। किन भन्दाखेरि के भनिन्छ भने स्ट्रोक ज्यान लिने बिमारी हो, यदि स्ट्रोकले ज्यान लिएन भने अपाहिज गरेर छोड्छ।
हो, छोड्छ,
त्यही भएर यसको लागि उपचार भनेको समय नै यसको सबभन्दा सही उपचार हो र समयभित्र यसलाई सही उपचार गर्न सक्यो भने मान्छे या त मर्नबाट बच्छ या त डिसेबल हुनबाट बच्छ, अथवा चाहिँ मान्छेको मतलब शारीरिक तौरले चाहिँ मान्छे राम्रो हुन सक्छ, आसक्त हुनबाट बच्दछ।
बच्छ
र त्यो हमेसा दिमागमा लागिराख्ने र हाम्रो मेडिकल सेन्टरमा सबै हामी त्यसमा एकदमै एकदमै चासो लिएर काम गर्ने व्यक्तिहरू छौँ। र त्यतिखेर चाहिँ हेर्नुहोस् मैले के सोचेको थिएँ भन्दा योभन्दा अगाडि औषधि यो उपचार चाहिँ यहाँ भैरुवामा एउटा मुटुको बिमारीमा चल्ने औषधि हुन्छ एउटा चाहिँ, जसलाई हामीले टिनेक्टिप्लेज भन्छौँ, त्यो चाहिँ भैरवा बुटोलमा हुनु पर्ला भन्ने सोचेको थिएँ। तर चाहिँ त्यो दिन उहाँ आउँदा मैले फोन गर्दा मेन मेडिकल सेन्टर सबै कहीँ पनि थिएन त्यो दबाई सुद्धा। त्यसले गर्दा हामीले के गर्न पर्यो भन्दा हामीलाई औषधि दिनुपर्ने थियो 4.5 घन्टाभित्र, 3 देखि 4.5 घन्टाभित्र सम्भव थिएन।
हजुर।
तर त्यो औषधि मैले काठमाडौँ चलाइरहेको भएर त्यो कम्पनीको मान्छेहरूसँग मेरो डाइरेक्ट फोन भएको भएर मैले उहाँहरूसँग, कृष्णजी हुनुहुन्छ उहाँलाई चाहिँ फोन गरेर उहाँले प्लेनमा राखिदिएर लिएर आएर औषधि लिएर आइसकेपछि जब दिदीको जब समस्या थियो, त्यो समस्या अब हामीलाई के डर थियो भने अब यसले ज्यान लान सक्छ। उहाँलाई त्यसपछि सम्झाएर बुटोलमा राखेर उताबाट औषधि लिएर आइसकेपछि जब उहाँको त्यो बिमारीमा फेरि अट्याक हान्यो, त्यो बेला हामीले सही मौका पारेर चाहिँ त्यो औषधि दिन सक्यौँ। डर एउटै मात्र थियो, डर एउटै मात्र के थियो भने त्यो औषधिको पनि खराब पक्ष त हुन्छ थोरै, त्यो त सत्य हो।
हुन्छ।
त्यो खराब पक्ष जुन पछिको छ त्यो पक्ष कसैलाई नभइदिए हुन्थ्यो भनेर हामी डक्टरहरूले जहिले पनि सोध्छौँ र त्यो हाम्रो हातमा हुँदैन, किनभने बिमारी पक्को छ, औषधि पक्को छ, त्यसमा भएको रिजल्ट धेरै राम्रा हुन्छन्, कम मात्रामा खराब पनि हुनसक्छ।
हो।
खराब नभइदियोस् किनभने यो पहिलो चिज हो यो क्षेत्रको लागि भन्ने आफ्नो थियो। र राम र भगवान्ले के साथ दिनुभयो भन्दाखेरि उहाँको शरीरले पनि हो, सबै समयले साथ दिएको, उहाँलाई चाहिँ खराब चाहिँ भएन, अलिकता अपाहिजता चाहिँ हल्का चाहिँ रह्यो, तर चाहिँ खराब चाहिँ नभएको भएर हामी धेरै खुसी छौँ कि यो औषधि दिन सकिँदो रहेछ भनेर। र यसको पछाडि मैले नाम लिन चाहिँ लिएँ भने मैले अनेक मानिसहरूको नाम आउँछ, तर धेरैजनाले सहयोग गरेर यो सम्भव भयो। मैले एउटा तितो मिठो जुन चाहिँ मैले एउटा चाहिँ एक्सपिरियन्स भोगेँ जुन बिमारीलाई आएर औषधि नभएको, त्यसले गर्दा धेरै नै पिरोलेको थियो। र म चाहिँ अरू सेन्टरहरूमा मात्रै विश्वास गरेर बस्न चाहिँ अलिकता गाह्रो होला जस्तो म आफूलाई मेरो क्षेत्रमा लागेको भएर चाहिँ अहिले काठमाडौँबाट चाहिँ उहाँको हाम्रो यो औषधिको जुन यो हाम्रो चाहिँ ड्रग डिलर्सहरू हुनुहुन्छ उहाँहरूसँग हामीले चाहिँ औषधि मगाएर प्यारालाइसिसलाई 3 घन्टा अथवा 4.5 घन्टाभित्र दिन सकिने गरेको औषधि चाहिँ हाम्रो सेन्टरमा लिएर आएर राखेको छौँ। यो के भन्दा हाम्रै सेन्टरमा आएर त्यसलाई चाहिँ लिनु जरुरी छैन, तर कुनै पनि सेन्टरको कुनै पनि डक्टर्सहरूले यदि चाहनुहुन्छ भने हाम्रो सेन्टरमा सम्पर्क गरेर त्यो 4-5 4.5 घन्टाभित्र चाहिँ उहाँहरूलाई दिन सक्ने गरी चाहिँ अहिले चाहिँ हामीले एउटा चाहिँ मिलाएको छौँ। अहिले चाहिँ एउटा हामीले त्यो प्रोग्राम चाहिँ अहिले मिलाएको छौँ। त्यसले गर्दा यहाँहरूले समयमै कन्ट्याक्ट गर्नु भने त्यो औषध चाहिँ हाम्रो सेन्टरमा चाहिँ अब चाहिँ उपलब्ध हुन्छ र त्यो यो जहिले पनि अब उपलब्ध हुन्छ भन्ने कुराको चाहिँ म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु।
भनेपछि यो क्षेत्रका मानिसहरूले त्यो किसिमको औषधि आवश्यक पऱ्यो भने यहाँ हुन्छ भन्ने कुरा चाहिँ अवतरण भयो।
न्युरो सेन्टरमा आएर औषधि माग्नुभयो भने यहाँहरूले पाउनुहुन्छ भन्ने चाहिँ त्यसलाई एकदम विश्वस्त भएको छ।
जुन एउटा उदाहरण तपाईँ कहाँ त्यो बिरामी आउँदाखेरि तपाईँले भोग्नुभयो, यो क्षेत्रका कहीँ पनि औषधि नभेटिएपछि जुन काठमाडौँ मगाउनु पऱ्यो, त्यसले गर्दाखेरि पहिलो पटक पनि तपाईँलाई चाहिँ यो चाहिँ हुनुपर्छ, म नभए पनि यो औषधि यो क्षेत्रमा हुनुपर्छ भन्ने किसिमबाट चाहिँ यो सुरुवात भयो।
हो कि नभेटे यो सुरुवात भयो। त्यसले गर्दाखेरि यहाँहरूले निर्धक्क साथसँग यहाँ फोन गर्नुभयो भने पाउनुहुन्छ र यहाँहरूले चाहिँ त्यो औषधि लिनुभयो भने यहाँहरूको बिमारी राम्रो हुन्छ। र यस साथै एउटा खुसीको कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन थ्रम्बोलाइसिस भन्छौँ हामी, यो प्यारालाइसिसलाई दिने यो थ्रम्बोलाइसिस चाहिँ सबभन्दा पहिला हामीले काठमाडौँमा सुरु गरेको, त्यसपछि हामी गएर पोखरामा गऱ्यौँ र यो क्षेत्रकै यो पहिलो हो र नेपालमा यो तेस्रो, मतलब यो तेस्रो ठाउँ हो जसले चाहिँ सुरु गरेको छ। र यसलाई अझ पनि अगाडि सबै मिलेर अगाडि लिएर जाउँ यसलाई चाहिँ, ताकि हामी हाम्रै मान्छेहरू आफ्नो प्यारो दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ अझ पनि राम्रो सेवा दिन सक्छौँ र उहाँहरूको ज्यान बचाउने र उहाँहरूलाई चाहिँ आसक्त हुनुबाट चाहिँ बचाउन सक्छौँ भन्ने चाहिँ म चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु।
आखिरमा हामीले त्यो प्रकारको औषधिहरू सही ठाउँमा राख्न सक्यो भने त्यस्तो प्रकारको बिरामीलाई औषधि मात्र रह्यो भने बचाउन सकिन्छ या तपाईँ नै आफै उपस्थित हुनुपर्ने हुन्छ त्यो?
हो, यसको लागि के भएको थियो भन्दाखेरि काठमाडौँमा हाम्रो कुरा भइरहेको थियो, कुरा हुँदाखेरि हामी न्युरोलोजिस्टले गर्नुपर्छ भनेर भन्थ्यौँ। म के पक्षमा छु भन्दाखेरि म चाहिँ पहिला हामीले फिजिसियनले गर्नुपर्छ भन्ने कुरा जेनरल फिजिसियनले पनि त गर्नुहुन्थ्यो नि। यो त कस्तो भने समयको कुरा हो। जब हाम्रोमा इन्टरनल मेडिसिनका फिजिसियन्सहरू हुनुहुन्छ र हामी त्यहाँ पुग्न सक्दैनौँ भने उहाँहरूले पनि गर्न सम्भव छ, तर न्युरोलोजिस्टसँग कन्सल्ट गरेर, त्यो कन्सल्ट गर्न न्युरोलोजिस्ट अगाडि नै हुनुपर्छ भन्ने चाहिँ छैन। किन भन्दाखेरि मैले यसलाई कसरी लिन्छु भन्दाखेरि चाहिँ सपोज हामी मध्येकै कोही मान्छे चाहिँ हामी डडेलधुरा गयौँ उदाहरणले, त्यहाँ न्युरोलोजिस्ट हुनुहुन्न, तर त्यहाँ प्यारालाइज भने उठाएर लिएर आउँदा आउँदा त्यो टाइम गइसक्यो हुन्छ। त्यही भएर हामी सबैलाई सिकाउन जरुरी छ भन्छौँ र यसैलाई मनन गरेर हामीले लगभग एक महिना अगाडि चाहिँ इभन प्यारामेडिकल जसलाई हामी सिएमए हेल्थ एसिस्टेन्टहरूलाई अवेर गराउनको लागि हामीले चाहिँ टाइगर रिसोर्टमा पनि एउटा प्रोग्राम, स्ट्रोक अवेरनेस प्रोग्राम चाहिँ गरेको छौँ। र यसलाई छोटकरीमा भन्नुपर्दाखेरि मलाई के लाग्छ भने हरेक व्यक्तिले मान्छे मर्ने बेलामा फर्स्ट एड दिन सिकेको हुनुपर्छ भने यो पनि हरेक व्यक्तिले जानेको हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
भनेपछि हामीले खास गरी यसलाई चाहिँ अझै सबैभन्दा बढी जान्ने तरिकाले होइन, यसलाई जनचेतना जगाउनुपर्छ यस विषयमा मेन चाहिँ त्यो नै हो।
जनचेतना चाहिँ जगाउनु, मेन जनचेतना नै जगाउनुपर्छ। हामी जहिले सुकै फर्स्टलाई अवेरनेस नै लिन्छौँ र एबाट अवेरनेस नै निक्लिन्छ, ए फर्स्ट नै आउँछ। त्यसैले मान्छेलाई बल्ल एकदमै सिम्पल छ। हेर्नुहोस्, बिरामीहरू आउनुहुन्छ, बिरामीहरू कतिहरू आउनुहुन्छ र म के देख्छु भन्दाखेरि त्यो बिमारीहरू समयमा पुग्नुहुन्छ, तर त्यो बिमारीहरूले समयमा उपचार पाउनु भएको छैन। किन भनेर भन्दाखेरि एक त हाम्रो फिजिसियन पक्षबाट अथवा चाहिँ डक्टरी पक्षबाट हामी चाहिँ भनिँदैन कि तपाईँलाई यो चाहिन्छ भनेर, र अर्को कुरा बिमारीलाई थाहा नभएपछि उहाँहरूले माग्नुहुन्न। र म के भन्छु भने जबसम्म हजुर गएर हजुर कुनै स्टोरमा जानुभयो मलाई यो चाहिन्छ भनेर माग्नुभयो भने स्टोरवालाले त जे पनि दिन्छन्। त्यसले गर्दाखेरि यो अवेरनेसले नै मान्छेहरूलाई माग्न सिकाउँछ र माग्न सिकाइसकेपछि दिनेले चाहिँ त्यसलाई लिएर आउन बाध्य हुन्छन् र यो सर्भिसेस अझ राम्रो भएर जान सक्छ।
जस्तो हजुरले अहिले जुन एवारनेसका कुराहरू गरिरहनु भएको छ, यसलाई एज अब अहिले एउटा के छ भन्दाखेरिमा एउटा न्युरोलोजिस्ट हिसाबबाट एउटा अभिभावकको रूपमा पनि तपाईँलाई अब मान्न सुरु गरिसकेको अवस्था, सबैले मान्न थालिसकेको अवस्था छ र तपाईँको काममै यो आएको अवस्था पनि देखिन्छ। अब नेपाल क्षेत्रमा हेर्दाखेरिमा अब यसलाई अवेरनेसको कार्यक्रमलाई अब यो ठाउँबाट अब अरू ठाउँमा पनि लैजानुपर्ने अवस्था देखिन्छ, यसलाई कसरी लिनुभएको छ?
एब्सोल्युटली। यसलाई चाहिँ हामीले यसलाई विस्तृत रूपमा चाहिँ हामीले देशभरि नै लाने उ गरेका छौँ, हामीले सोच गरेका छौँ। र यसै सन्दर्भमा चाहिँ हामी लायन्समा चाहिँ लायन्ससँग समन्वय गरेर हामीले चाहिँ यो स्ट्रोक, यो अक्टोबरमा आउँदै पनि छ stroke day, world stroke day October 29 मनाइन्छ जहिले पनि। त्यसमा चाहिँ हामीले एटलिस्ट लाइक हरेक क्षेत्रबाट चाहिँ मान्छेहरू 100 लाइक 50 20देखि 100 जनाको हाराहारीमा चाहिँ स्ट्रोक एउटा मतलब महत्त्वपूर्ण बिमारी, एउटा एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण, धेरै माथि मध्येको एउटा ज्यान लिने बिमारी हो। र यो बिमारीमा मान्छेहरू सजग रह्यो भने यसबाट बच्न चाहिँ सकिन्छ र लागे पनि मान्छेहरूको उपचार राम्रो गर्यो भने यसबाट चाहिँ मान्छेहरूले राम्रो मतलब राम्रो रिजल्ट पाउँछन् भन्ने कुरा मात्र हामीले अवेर गराउन सक्यौँ भने पनि धेरै हुन्छ। र यसको लागि हामी आउने अक्टोबरमा चाहिँ लायन्ससँग हामी अनुपारी अहिलेको अब जुन हामी चाहिँ भाइस गभर्नर भन्छौँ क्या सायद चाहिँ उहाँ पनि हुनुहुन्छ, उहाँ पनि एकदमै पोजिटिभ हुनुहुन्छ र हामी अरू अरू एनजिओजहरूसँग पनि लागेर यसमा गर्दैछौँ। र साथै म यो के कुरा रिमाइन्ड गराउन चाहन्छु भने नेपालमा नेपाल स्ट्रोक एसोसिएसन चाहिँ पहिलो बनेको नै अञ्चलपुरबाटै हो, भैरवाबाट। यो नेपालकै लागि चाहिँ एउटा एकदमै महत्त्वपूर्ण एउटा माइलस्टोन हो यो चाहिँ। र भैरवामा चाहिँ यो नेपाल स्ट्रोक एसोसिएसनले अहिलेसम्म गरेको फर्स्ट इन्टरनेसनल कन्फरेन्स पनि गरेको छ र त्यो हजुरले भन्न खोज्नु भएको त्यो पनि एउटा अवेरनेसकै एउटा पार्ट हो एउटा। र त्यस्तै गरी नेपाल स्ट्रोक एसोसिएसनबाट सुर्खेतमा पनि प्रोग्राम भएको छ, विराटनगरमा पनि प्रोग्राम भएको छ र काठमाडौँ आफैमा पनि प्रोग्राम भएको छ। र यसमा मिल्ने हाम्रो चाहिँ धेरै डक्टरहरू काठमाडौँको डक्टर्सहरू हुनुहुन्छ र हामीले डेफिनेटली यसलाई चाहिँ देशभरि लिएर जाने चाहिँ एकदमै सोचेको छौँ।
हामीले सामान्य नसालाई हेर्दाखेरिमा स्ट्रोकबाट मात्रै देखिन्छ या नसा सम्बन्धी बिरामी या अन्य कारणबाट पनि हामीमा यो बिरामी देखिने हो?
यसलाई प्लिज फेरि एकचोटि अलिकता खुलस्त पारिदिनुहोस्।
जस्तो कि हामीहरूको नसा सम्बन्धीको बिरामी मान्छौँ, नसा सम्बन्धीको बिरामी विभिन्न प्रकारको हुन्छ होला।
हजुर हजुर,
खास स्ट्रोकको कारणले मात्र त नसा सम्बन्धी बिरामी त हुँदैन। स्ट्रोकले हुने कारण भनेको त पहिलो स्टेज हान्ने हो, दोस्रो हो, तेस्रो हो, जुन पक्षघात हुन्छ पहिलो डेथ नै हुनसक्छ।
हुँदैनन्।
यदि डेथ भएन भने मान्छे पक्षघात हुने हो र पक्षघात भएको अवस्थामा बस्ने नै हो।
हजुर,
तर त्योभन्दा बाहेक नसा सम्बन्धी रोगहरू के के हुन्छन्?
अच्छा, नसा सम्बन्धी रोग भनेर भन्दाखेरि हामी केसलाई लिन्छौँ भन्दा साधारणतया बुझ्दाखेरि टाउको दुखाइ नसा सम्बन्धी रोग हो। जस्तो आँखा नदेख्ने नसाको कारणले त्यो पनि नसाको रोगमा जान्छ। र अर्को चाहिँ एक हात एक हर नचल्ने, हात खुट्टाहरू नचल्ने। त्यस्तै गरी मानिसहरूलाई चाहिँ मिर्गी आउने, छारे मिर्गी आउने, त्यो नसाको बिमारी हो, नसा सम्बन्धी रोग हो। र त्यस्तै गरी मान्छेलाई पक्षघात भन्यो, प्यारालाइसिस, त्यो पनि नसा रोग सम्बन्धी हो। त्यस्तै गरी मान्छेहरूले भुल्ने, डिमेन्सिया भन्छौँ हामी, त्यो नसा सम्बन्धी बिमारी हो। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट पार्किन्सन्स डिजिज भनेर भन्छौँ हामी। पार्किन्सन्स डिजिज भनेको के हो भन्दाखेरि चाहिँ मानिसहरू सुस्तोपन हुने, ढाड दुख्यो भन्ने सुस्तो हुने, अलिकता उमेरमा लागेपछि हुन्छ मानिसलाई। तर ती मानिसहरूले मैले के देखेको छु भन्दाखेरि चाहिँ पार्किन्सन्सको उपचार नभएर अरू उपचार गरेर बसिराख्नु भएको छ र त्यो पनि नसाको बिमारी हो। र उहाँहरूलाई औषध दिएपछि 2 दिनदेखि हिँड्न थाल्नुहुन्छ, हिँड्न थालिन्छ, त्यो चाहिँ गजबै राम्रो छ त्यो चाहिँ, त्यो नसाको। र अर्को हामी साथ झमझम गर्ने भन्छौँ, यी सबै नसाको साधारणतया नसाको बिमारीहरूमा मतलब बिमारी मध्येकोमा पर्छन्। तर एउटा कुरा चाहिँ मैले के बुझाउन चाहन्छु भन्दाखेरि यदि कुनै पनि व्यक्तिलाई कतैबाट पनि कुनै टुङ्गो निक्लिएन भने त्यो नसाको बिमारीमा टुङ्गिन्छ।
जस्तो कि मान्छेको हात काम छ भन्छ है, हात काम छ, हाम्रो उखानबाट पनि छ नि त, त्यो के हो बिरालो मार समथिङ, बिरालो मारेको हात काम होइन, त्यो भन्ने एउटा चिज हो।
हजुर, बिरालो मारे हात कान, हजुर मैले भन्ने गर्छु यो। हजुर हजुर,
अनि बसेपछि उठ्दाखेरि झन् रिँगटा लाग्यो भन्ने हुन्छ होइन, यी कुरा पनि यसैमा जोडिन्छन्।
रिङ्गटा लाग्यो। हजुर हजुर, डेफिनेटली यो हात काम्ने जुन हामी भन्छौँ त्यो अघि मैले पार्किन्सन्समा भेटिन्छ। हामीले बिरालो मारेर भन्छौँ तर त्यो वास्तवमा पार्किन्सन्समा भेटिन्छ। त्यो मात्र नभएर वंशाणुगत पनि हात काम्ने हुन्छ। भनेपछि लहर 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 परेर हजुरबा बा छोरा नाति त्यस्तोलाई भयो भने त्यो चाहिँ युजली चाहिँ वंशाणुगत हो, साधारण हुन्छ। तर पार्किन्सन्स चाहिँ एकदमै राम्रो उपचार गर्न सकिने बिमारी हुन्छ एउटा। र अर्को यहाँले निकाल्नु भएको चाहिँ बसेर उठ्दाखेरि झम्म बनाउनु, रिङ्गटा लाग्ने, त्यो चाहिँ या त मुटु सम्बन्धी बिमारी हुन्छ या त न्युरो सम्बन्धी बिमारी हुन्छ। त्यही भएर साधारणतः यी व्यक्तिहरूलाई हामी काठमाडौँमा बोध गङ्गालाल र हामी न्युरो हस्पिटलमा मिलेर हेर्ने गर्छौँ र उहाँहरूमध्ये यो दुईवटा मध्ये एउटा चाहिँ पक्का निक्लिन्छ
भनेपछि यस्तो खालको लक्षण देख्यो भने कि एउटा मुटु रोग हुनु पऱ्यो कि नसा सम्बन्धी हुनु पऱ्यो।
कि नसा सम्बन्धी रोग हुनुपर्छ। र हामीले यसलाई मैले कसरी लिन्छु भने बिरामीहरूले यति सजग भयो भने, जस्तो बिमारी जस्तो म मुटुको डक्टरकोमा गएँ, मुटुको डक्टरकोमा बिमारी भएर गएर मुटुको डक्टरले चाहिँ तपाईँलाई केही छैन भन्नुभयो भने बिरामीले मलाई कतै नसाको त होइन भनेर भनिदिनु भने पठाउन थाल्नुहुन्छ। अथवा नसाकोमा जानुभयो, नसाकोले तपाईँलाई केही छैन जानु, कतै मुटुको त होइन भनेर जान सकिन्छ। त्यही भएर बिमारीहरू लिने बेलामा एउटै विभागको बिमारी हुने सम्भावना धेरै छ, तर त्यहाँभित्र अरू अरू विभागको पनि मिलेर आउने समस्या हुनसक्छ। जस्तै चक्कर लाग्ने समस्या, अघि मैले के भने नसाको पनि हुनसक्छ, मुटुको पनि, कानको पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो एउटा राम्रो ठाउँमा गयो भने उहाँहरूले डेफिनेटली बाटो देखाइदिइहाल्नुहुन्छ, तपाईँको यो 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 भाग पनि हेरौँ ल भनेर।
जस्तो कि नसा सम्बन्धीको बिरामीहरूलाई जुन दुर्घटना बाहेक अरू समयको बिरामी कतिको जोखिमपूर्ण हो?
जस्तै उदाहरणलाई,
जस्तो कुनै एउटा दुर्घटना भयो, ब्लिडिङ भएको छ, टाउकोमा चोट लाग्यो, नसामा समस्या भयो, त्यो एउटा एक्सटेन्डली घटना हो, त्यो तुरुन्तै उपचार हुनुपर्छ, नत्र भने त्यसमा समस्या देखिन्छ, एउटा पार्ट भयो।
हजुर, ओके ओके, हजुर हजुर हजुर
जस्तो कि हामीले भनेको अरू कुराहरू, जस्तो कि मान्छेको हुन्छ नि सोचाइमा आधारित भएर चाहिँ मलाई यो भएको हो कि भन्ने सोचाइ, जस्तो कि हात काम्नेहरू भए होइन, यी यस्ता कुरा यी कति गम्भीर प्रकृतिका रोग हुन् यिनीहरू।
हजुर हजुर। अच्छा, नसाको बिमारीमा गम्भीरता हेर्ने हो भने सबैभन्दा गम्भीर बिमारी नसाको दुईटा भनेर लिन्छौँ हामी चाहिँ। त्यो टाउकोमा चोट लाग्न बाहेक, त्यो त हेड इन्जुरी सिभियर भयो। एउटा स्ट्रोक प्यारालाइसिस नै हो, एउटा दिमागमा रगत बग्ने, र अर्को छारे, कन्टिन्युस छारे मिर्गी आउने, जसलाई चाहिँ हामीले अहिले पनि घर गाउँमा झारफुक गरेर राख्ने गर्छौँ। यो दुईटा, हजुर, जुत्ता सुँगाउने, मोजा सुँगाउने गर्छौँ हामी चाहिँ।
जुत्ता सुकाइने।
तर त्यो चाहिँ उपचार गरे भने राम्रो हुन्छ। र मैले के भन्छु भन्दाखेरि उपचारको रूपमा त्यसलाई चाहिँ हामीले मेडिकल मात्र होइन, इभन सर्जिकल उपचार गरेर पनि मान्छे निको भएको थुप्रै कथाहरू छन् र मतलब ऊहरू छन्, मतलब रिजल्ट्सहरू छन् र इक्जाम्पल उदाहरणहरू छन् थुप्रै। त्यसले गर्दाखेरि यो दुईटा बिमारी अति नै ज्यान लिने बिमारी हो भनेर भन्छौँ हामी तुरुन्तै एकदम इमर्जेन्सीको रूपमा। जस्तै हामी मुटुमा हार्ट एट्याक भने जस्तो यतातिर स्ट्रोक भन्छौँ, यो ब्रेन एट्याक नै हो। मुटुमा हार्ट एट्याक डराउँछ तर ब्रेन एट्याक छन्, तर ब्रेन एट्याक भन्छौँ। त्यसले गर्दाखेरि यो दुईटालाई मुख्य गरी चाहिँ मानिसहरूलाई चाहिँ दिमागमा रगत सुक्ने या फुट्ने र अर्को छारे आउने, यो दुईटा चाहिँ एकदम इमर्जेन्सी। र अर्को एउटा छ, अर्को एउटा चाहिँ हामी बेहोस हुने भन्छौँ। त्यो कस्तो बिमारीमा भने या त डायबिटिज भएका, जसमा चाहिँ सुगर कम भयो, खाना नखाएर औषधि खायो सुगर कम भयो, त्यसपछि मान्छे बेहोस हुन्छन्, सुगर नजाँचेर यो बेहोसै भएको भनेर मानिसहरूलाई एकदमै चाहिँ त्यतिकै छोडेको हुन्छन्। यसको एउटा ठुलो उदाहरण लगभग दुई महिना अगाडि भएको छ। हाम्रो मोहन भन्ने यहीँ लायन्सको हुनुहुन्छ, हुन त उहाँको एकजना मान्छे हुनुहुन्थ्यो, त्यो मान्छे चाहिँ बेहोस भएर घर बसेको, धामी झाँक्री गरेर चाहिँ सन्चो हुन्छ भोलिसम्म भनेर राखेको मान्छे, उहाँलाई चाहिँ मैले के भने फोनमा होइन त्यस्तो होइन उपचार गर्नुपर्छ भनेर हेर्दाखेरि सुगर कम, सुगर दिन्छु उत्तिखेर धामी झाँक्री त्यही लायो, उठिहाल्यो चाहिँ। मेरो भनाइ चाहिँ मैले यो के भन्छु भने हाम्रो विश्वास, हाम्रो जस्तो भनौँ हाम्रो पुरानो चिजहरू, सोचहरू, यिन सबै कतिपय चिजहरू आत्मबल बनाउनलाई एकदमै राम्रो छ। म त्यसको कति पनि अगेन्स्ट छैन, म मान्छु त्यसलाई, किनभने अघि हजुरले भने जस्तो आत्मबलै छैन, मानसिक सन्तुलन राम्रो छैन भने त्यो मान्छेको लाइफ पनि राम्रो हुँदैन, क्वालिटी हुँदैन, गुणस्तरीय हुँदैन। तर त्यो गर्नको लागि हामीले चाहिँ, त्यो गर्नको लागि हामीसँग ज्यान रहे अनेक टाइम रहन्छ। त्यही भएर त्यो ज्यान रहनलाई मैले सबभन्दा पहिला के भन्छु भने इमर्जेन्सी पऱ्यो भने अस्पताल चाहिँ जाऊ। इमर्जेन्सी पऱ्यो तर अस्पतालमा एउटा डाक्टरले हेरेर तपाईँलाई केही छैन भनेपछि धामी झाँक्री जसका भए पनि मैले चाहिँ केही पनि भन्दैन। मैले के भन्छु भने त्यो पनि आफूलाई चित्त बुझ्छ भने गराउँदा हानि छैन, तर सब्सटिच्युट नलिउँ, अस्पतालको साटो यो भनेर चाहिँ कहिले कसैले नलिउँ। मेरो चाहिँ सिम्पल त्यही छ।
अनि जस्तो कि हजुरले अघि भनिसक्नुभएको छ वंशाणुगतमा पनि यो देखिन्छ भन्ने कुरा छ, त्यसलाई उमेरहरूले केही फरक पार्छ कि?
हजुर
जस्तो कि कम उमेरकोलाई यस्तो रोग नहुने होइन, 40 कटेपछि लाग्ने अथवा 60 कटेपछि यस्तो बिरामी देखिने भन्ने, यो नसा सम्बन्धी यस्तो हुन्छ कि हुँदैन?
छ, एकदमै हो, एकदमै हजुरले एकदमै पर्टिनेन्ट पोइन्ट उठाउनु भयो अहिले चाहिँ। यो कस्तो भनेको नसामा हामी उमेरले क्लासिफाई गर्छौँ। त्यही भएर हामी सबभन्दा पहिला यदि हामीले जुनियर डक्टरहरूसँग सोध्यो भने कुन उमेरको हो भन्छौँ हामी, भनेपछि यो उमेरमा यो बिमारी धेरै लाग्न सक्छ भन्ने गर्छौँ। यहाँ हामी के लिन्छौँ भन्दाखेरि भर्खरैको उमेरको मान्छेहरूलाई, भर्खरैको उमेरको मानिसहरूलाई, जस्तो अघि हात काम्ने इसेन्सियल ट्रेमर भन्छौँ, अलिकता उमेर पुगेको मान्छेलाई त्यही भयो भने त्यो पार्किन्सन्स हुनसक्छ भन्छौँ हामी। भर्खरैको मान्छेलाई चाहिँ पक्षघात लाग्यो भने मुटुमा बाथ भएर त्यहाँबाट रगतको चोक्टा गएर प्यारालाइसिस हान्यो भन्छौँ। तर त्यही मान्छे अलिकति उमेर पुगेको, उस्तै मान्छे उमेर पुगेको मान्छे भयो भने भित्र नसामा रगत प्रेसर सुगरहरूले नसाहरू बिगारेर भित्र रगत जम्यो या त फुट्यो भन्छौँ। हेर्नु, स्ट्रोक एउटै हो तर कारण फरक हो। त्यसले गर्दाखेरि हामीले उमेरको हिसाबमा बिमारी के हो भनेर लिन्छौँ। जस्तै उदाहरणलाई बच्चाहरू, यो सायद I think like यो एउटा एकदम इम्पोर्टेन्ट एउटा मिटिङ पनि हो जस मार्फत मानिसहरूलाई म के भन्न चाहन्छु भने, हाम्रो श्रोताहरू जसले सुनिराख्नु भएको छ के भन्न चाहन्छु भन्दाखेरि, मैले देखेको बच्चाहरू टोलाउने गर्ने, बच्चाहरू टोलाउने यसो गर्ने, हामी बच्चाहरूमा मिर्गी धेरै हुन्छ भन्छौँ, मिर्गी सिजर छारे टोलाउने यस्तो गर्ने भयो भने घर नराख्नुहोस्, त्यो उपचार हुने मिर्गी हो त्यो। तर ती मान्छेहरूलाई जस्तो ती मान्छे बच्चाहरूमा त्यस्तो हुँदाखेरि त्यसलाई चाहिँ नेग्लेक्ट गर्यो भने उनीहरूको पढाइ राम्रो हुँदैन। त्यही भएर त्यस्तो व्यक्तिहरूलाई समयमै उपचार गर्यो भने मिर्गीबाट निक्लेर मान्छेले एकदम राम्रो गर्न सक्छन्। उदाहरण थुप्रै छ, तीमध्येको भइरहेको उदाहरण दिन्छु मैले, हरेक बिमारीको भइरहेको उदाहरण दिन्छु। एकजना यहीँ गल्लामण्डीतिर हुनुहुन्छ एकजना भाइ, म नाम लिन चाहिनँ, उहाँको धेरै लामोदेखि चाहिँ यो समस्या थियो। अहिले त्यो भाइले राम्रोसँग उपचार गरेर निक्लिसकेपछि त्यो भाइको अहिले एकाडेमिक पढाइ यति राम्रो भएर गएको छ, त्यो भाइले भन्छ मेरो लाइफ त यस्तो पो रहेछ त, म त पहिला त्यही हो मेरो लाइफ भनेर बस्ने, लाइफ त जिन्दगी त अर्कै रहेछ भन्छन्। त्यसले गर्दाखेरि कम उमेरको, बिचको उमेरको, अलिकति ठुलो उमेरको, कम उमेरकोलाई छारेहरू आयो भने सोच्नु होला, त्यसमा धेरै हुन्छ। बिचको उमेरहरूलाई हामी सोच्यौँ भने, बिचको उमेरहरूलाई चाहिँ हामीले सोच्यौँ भने जस्तो अर्को अघि मैले भन्दाखेरि नसाहरूको झमझम गर्ने यी सब समस्याहरू, बुढेसकाल, अलिकता बुढेसकाल त नभनौँ, अलिकता हामी एल्डरली सिटिजन भन्छौँ, त्यो सिटिजन्सहरूलाई चाहिँ अहिले चाहिँ जस्तो पक्षघातको बिमारीहरू, किनभने डायबिटिज यिनीहरूले गर्दाखेरि चाहिँ धेरै हुन्छ। त्यही भएर डायबिटिज राम्रो कन्ट्रोल गर्नुपर्छ, प्रेसर राम्रो कन्ट्रोल गर्नुपर्छ भनेर भन्छ।
जस्तो कि यो बिरामी भइसकेपछिको अवस्थामा उपचार पद्धतिमा जस्तो कि हामीले 100% निको भएको अवस्था हुन्छ कि केही न केही रोकिएको हुन्छ, केही कमजोरी देखिन्छ। जस्तो कि हामीले चोट लाग्यो, उपचार गऱ्यो भने चोट टोटल निको भएर जान्छ नि, उपचार पद्धति 100% सक्सेस छ कि छैन यी रोगहरूको?
न्युरोमा साधारणतया अलमोस्ट लाइक 60-70% 100% रिकभरी हुन्छ।
तर रको 40%हरू जस्तो हुन्छन्, 40% जस्तो चाहिँ पुरै निको हुँदैन, उहाँहरूले लामो समयसम्म औषधि खानुपर्छ। अघि मैले भन्न छुटाएँ, जस्तै मल्टिपल स्क्लेरोसिस छ एउटा बिमारी, अहिले नेपालमा हामीले धेरै पिकअप गरिरहेको छौँ, पहिला पिकअप हुन्थेन, त्यो छुट्थ्यो। अहिले नेपालमा भैरवमा पनि हामीले थुप्रै देखिरहेको छौँ मल्टिपल स्क्लेरोसिस। एकचोटि लागिसकेपछि मान्छेलाई त्यसले बारम्बार दुःख दिन सक्छ यी बिमारीहरूले। जस्तो प्यारालाइसिस पनि एकचोटि लाग्यो रिकभरी पुरै हुन्छ, तर दोस्रोचोटि अट्याक हुन्छ भन्ने डर भएर हामी औषधि चाहिँ लामो राख्छौँ। त्यसले गर्दाखेरि साधारणतै बुझ्दाखेरि न्युरोको बिमारीहरू एक थरीका चाहिँ लगभग 50-60% चाहिँ निको नै हुन्छन्। अर्को थरीको जुन हुन्छ त्यो उनीहरूलाई चाहिँ लामो दबाई खानुपर्ने चाहिँ पक्का हुन्छ।
त्यस्तो अवस्थामा खानपानले कस्तो प्रभाव पार्छ?
एकदमै एकदमै जरुरी छ। मैले आफ्नो एक्सपिरियन्स अहिले सेयर गरेँ भने जहिले पनि हामी चाहिँ प्रेसक्रिप्सन भन्छौँ लेख्ने बेलामा, हामीलाई चाहिँ लेख्ने बेलामा सबभन्दा पहिला हामीले डायट लेख्थ्यौँ। डायट यो, नसाबाट पानी यो यो दिने, त्यसपछि औषधि यो यो दिने भन्थ्यौँ। त्यही भएर डायट वास्तवमा एकदमै इम्पोर्टेन्ट छ र हामीले डायट चाहिँ जस्तो बिमारी छ त्यही अनुसारको डायट मिलाएर चाहिँ हामी एडभाइस गर्ने गर्छौँ।
अनि यसको उपचार पद्धतिलाई अलिकति नेपालमा महँगो मानिन्छ।
सत्य सत्य हो यो। यो के हो भन्दाखेरि महँगो मानिन्छ होइन, महँगो छ, यसको कारण छ। किन भन्दाखेरि यसलाई पत्ता लगाउनको लागि जुन चिजहरू युज गरिन्छ त्यो चिज नै महँगो चिज हो फर्स्ट। तर अब म भन्छु यो देशको कन्टेक्स्टले गर्दा हो। यदि जस्तो उदाहरणलाई म भन्छु, किडनी फेर्नलाई चाहिँ 1 लाख त सरकारले दिन्छ नि, 1-1.5 लाख। स्ट्रोकमा एउटा औषध दिन किन नदिने? दिनुपर्छ। हामीले पहल गर्ने आफ्नो ठाउँमा छ, तर उताबाट पनि पहल भएर हुनुपर्छ, कहिले गर्ने त? त्यसले गर्दाखेरि चिज महँगो होइन। जस्तो उदाहरणलाई म भन्छु, हामी सुन्छौँ हो अमेरिकामा, युकेमा हामी सुन्छौँ कि लाखौँ लाख लाग्दो रहेछ उपचारलाई, तर बिरामीको पकेटबाट 1 रुपियाँ पनि जान्न, बिरामीलाई त सस्तो हो नि। इन्सुरेन्स सिस्टम हुन्छ भनेपछि कुनै सिस्टम अन्तर्गत गयो भने उता खर्च धेरै लागे पनि बिरामीले एक पैसा पनि तिर्न परेको छैन, यहाँ खर्च कम लागे पनि बिरामीले तिर्नुपर्ने भएर महँगो भएको। त्यसले गर्दाखेरि न्युरोको बिमारीमा सबै किसिमको होइन, कुनै किसिमको बिमारीहरूमा महँगै हुन्छ, नभएको होइन, तर त्यसको कटौती हामीले गर्न चाहिँ यदि समाज मिल्यो भने हामी पक्का सक्छौँ, नसक्ने होइन। यो चाहिँ सत्य हो।
जस्तो त्यसको लागि सरकार मात्र नभएर हामी आफैले गर्नुपर्ने जो जे चिज गर्दाखेरिमा त्यसलाई त्यसको खर्च कटौती हुनसक्छ, त्यस्तो कुनै अप्सनहरू छ त्यस्तो?
छ, एब्सोल्युटली छ। म के भन्छु भन्दाखेरि यसमा चाहिँ हामीले सपोज फर इक्जाम्पल हामीले प्रिभेन्सन भन्छौँ, prevention is better than cure. लागिसकेपछि त्यसको ऊ छैन, त्यही भएर त्यो हुनभन्दा अगाडि हामी सजग भएर आफू बच्न, त्यस्तो रोगबाट बच्न सक्यो भने खर्चै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, घर गाउँ टोलमा हामीले चाहिँ अवेरनेसको टिम क्रिएट गर्नुपर्छ। त्यो टिम क्रिएट गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले कुनै वेमा फन्ड्सहरू मतलब जोगाउनुपर्छ। जस्तो हजुरको यो स्टुडियोमा फर इक्जाम्पल कतिबाट फन्ड आउँछन्, ठिक छ, हेल्थ रिलेटेड फन्डमा हामी यति राखौँ न, यो क्याटेगोरीको लागि राखौँ न भन्ने टाइपले हामीले समाजले गर्ने, त्यसमा म पनि इन्भल्भ भइदिन्छु, केही फरक छैन। जस्तो उदाहरणलाई म भन्छु है त, जस्तो उदाहरणमा हाम्रो मेडिकल सेन्टरमा बिरामीहरू आउनुहुन्छ भने लगभग 30% त हामीले त्यसै पनि हेरिरहेको छौँ। उहाँहरूलाई त सस्तो भएको छ, तर जसले तिर्नु भएको छ उहाँहरूलाई महँगो भएको छ। अब म के भन्छु भन्दाखेरि जसले तिर्नुहुन्छ उहाँहरूलाई पनि घटाउनको लागि समाज नै निक्लिनुपर्छ। तर म एउटा त्यसको अर्को पक्ष भन्छु, एटलिस्ट उहाँहरूले गर्व गर्नुपर्छ कि उहाँहरूले तिरेको पैसाले अरू तिर्न नसक्ने पनि उपचार पाइराख्नु भएको छ। तर साँचो भन्यो भने पैसा सबैले मेहनत गरेर कमाएको चिज हो र यसलाई हजुर हामी समाज सबै मिल्यौँ भने यसको कटौती गर्न सकिन्छ, जति पनि सकिन्छ। मैले उदाहरण दिन्छु, मैले एकचोटि हुन त एउटा बेला थियो, त्यो बेलामा मैले के भन्थेँ, भीम अस्पताल मलाई दिनु म चलाउँछु भनेको थिएँ। गभर्मेन्ट चिज मलाई गर्नु म चलाउँछु, 5 इयर्स 10 इयर्स कस्तो हुन्छ म मेरो हिसाबले चलाउँछु र पैसा सबै रिड्युस गर्छु, किनभने त्यहाँ फन्ड आउँछ। मैले भनेको बुझ्नु भएको छ नि, त्यो किसिमले सर्भिस गर्न सकिन्छ।
बुझेँ बुझेँ।
तर हजुर के गर्नुहुन्छ भन्दाखेरि हामी के गर्छौँ भन्दा हामीले प्राइभेटाइजेसन खोज्ने, राम्रो खोज्ने र कस्ट घट्ने, सायद यो इन्टरनेसनल सिनेरियो कहीँ पनि हुन सम्भव चाहिँ छैन यो चाहिँ। तर हामीले त्यही भएर के भन्छु भने म अहिले प्राइभेट मेडिकल सेन्टर गरिरहेको छु, तर म के चाहन्छु भने हाम्रो गभर्मेन्ट स्ट्रङ होस्, हाम्रो भीम अस्पताल स्ट्रङ होस्, म त्यो चाहन्छु। हामीले त्यो गऱ्यौँ भने पैसा कटौती गर्न न्युरोमा मात्रै होइन, अरूमा पनि एकदम सक्छौँ। र यहाँहरूलाई म के जानकारी दिएँ, न्युरो मात्र महँगो छैन, बिमारी न्युरो मात्र महँगो छैन, बिरामी अरू अरू पनि महँगो छन्। उदाहरणलाई भन्छु, एउटा फ्र्याक्चर भएर प्लेट हाल्यो भने 50,000देखि 1.5 लाख गयो, सत्य हो। एउटा सानो फ्र्याक्चर हो, सत्य हो। एउटा एपेन्डिक्स गरेर अपरेसन गऱ्यो भने त्यसको कुनै मोलै छैन, 10,000देखि 50,000 जति पनि हुनसक्छ।
बुझ्नु भएको छ? त्यही भएर यसमा एउटा समिति गठन भएर यति यति गर्ने, यसो यसो गर्ने भनेर हामी आफै पनि समाज लाग्यौँ भने सायद एकदम ठिक छ। र म यसमा लाग्दिन्छु, मलाई केही
जस्तो तपाईँ राजधानीमा बसेर हेर्नुहुन्छ र न्युरो त्यहाँ हेर्दाखेरि र त्यहाँको पेसेन्टसँग जुन खर्च गर्ने क्षमता हुन्छ, अहिले तपाईँ त्यही ठाउँबाट यहाँ भएर आफ्नो जन्मथलो आएर बसेर यहाँ उपचार गर्दा यहाँ आउने पेसेन्टसँग त्यो अवस्था नहुन सक्छ।
छैन।
त्यो अवस्थामा अब यहाँ आफ्नो जन्मेको ठाउँमा बस्दाखेरि तपाईँको योगदान कस्तो रहनेछ?
यसलाई म यसरी लिन्छु, म काठमाडौँ बसेर जुन किसिमले अहिले सेवा गरिरहेको छु, मलाई आफूलाई एकदमै गर्व लाग्छ कि मैले भैरवालाई रिप्रेजेन्ट गरिरहेको छु, पहिलो कुरा। र मलाई यसको श्रेय सबै हाम्रो डाक्टर देवकोटालाई नै जान्छ, किनभने उहाँले मलाई चाहिँ त्यो किसिमले हुर्काउनु पनि भयो, सँगै मलाई त्यो ठाउँ पनि दिनुभयो। र सँगसँगै त्यतिखेर चाहिँ जब म यहाँ फर्केर आउँछु, हप्ताको एकचोटि जब फर्केर आउँछु, त्यो बेलामा चाहिँ आउने बेलामा धेरै अलमोस्ट लाइक मैले अघि एक तिहाई व्यक्तिहरूको चाहिँ जुन क्यापेबिलिटी छैन, त्यो क्यापेबिलिटी नहुँदा साह्रै चित्त पनि दुखेर आउँछ, नआउने होइन। तर मैले यसलाई यसरी लिन्छु, यदि यही व्यक्तिहरू काठमाडौँ जाने हो भने लगभग 5 गुणा जस्तो खर्च एक्स्ट्रा हुन्छ, त्यो चाहिँ सत्य हो।
हो, आउँछ।
त्यसले गर्दाखेरि मलाई यहाँ आउँदाखेरि यो कुरा बोल्ने बेला मेरो पनि अहिले काँडा सिरिङ्ग भइरहेछ मलाई। मैले भन्न खोजेको, मैले जान अन्जानमा यो माटो, यो ठाउँ, यो व्यक्तिहरू जसले मलाई आज यो लायकको बनाए, मैले श्रेय यही ठाउँलाई दिन्छु। मैले यसको यो एउटा कस्तो मेरो आमा पछिको आमा हो यो, मैले कहिले तिर्नै सक्दिनँ यसको तिरो जति गरे पनि। तर मैले कुनै वेमा यदि मैले गरेको छु भने त्यही नै मेरो लागि चाहिँ एकदमै ठुलो हो। र मैले उहाँहरूको त्यो जुन त्यो कट, त्यो जति घटेको छ त्यो कुरा लिएर म आफू चाहिँ एकदमै खुसी हुन्छु। उहाँहरूलाई यो बुझ्न कतिले बुझ्नु पनि हुन्छ, कतिलाई बुझ्न गाह्रो पनि होला, तर सत्य यही नै हो।
त्यो अवस्था हामीले पनि देखिरहेका छौँ, हामीले मूल्याङ्कन पनि गरिरहेका छौँ। तर अझै पनि तपाईँको ठाउँबाट अझै पनि त्यहाँ हजुरकोमा आउने, यहाँ आउने बिरामीहरूलाई उहाँहरूको खर्च कटौती गर्नलाई अझै पनि सम्भावना धेरै देखेका छौँ। जस्तो कि तपाईँको आउनेहरू चाहिँ अधिकांश चाहिँ यो ठाउँमा एक्सरे अथवा सिटी स्क्यानको सम्भावना नरहेको कारणले गर्दाखेरि इन्डियातिर जानुपर्ने अवस्था हुन्छ, त्यो लागत खर्च बढिरहेको अवस्था छ।
एब्सोल्युटली, हजुर,
यसलाई अब यदि यसलाई समायोजन गर्न सकेको खण्डमा यहाँ आउने जुन पेसेन्टहरूको खर्चलाई पनि अलिकति सम्बोधन हुने सम्भावना रहन्थ्यो, त्यसको लागि के छ?
एकदमै। अब यसको लागि के छ भन्दा अहिले बुटवलमा पनि टिम मिलेर चाहिँ एउटा एमआरआई एउटा यो रिजनलाई होस् भन्ने किसिमले एमआरआई ल्याउन एकदमै एकदमै पहल भइरहेको छ। मसँग दुई चारवटा ठाउँबाट कुरा पनि आइरहेको छ र त्यो एमआरआई अहिले बुटवलमा पनि छ, यहाँ पनि छ, तर हाम्रो त्यो पावर कम छ। पावर कम भइसकेपछि त्यो क्ल्यारिटी हुँदैन। र म न्युरोलोजिस्ट स्पेसली मलाई चाहिँ कस्तो भनेको भने अन्दाजमा काम गर्न मन लाग्दैन, किनभने हामीलाई एक्युरेसी चाहिन्छ। किन भन्दाखेरि बिरामीहरूको सन्चो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, यो गर्नु चाहिँ त्यसको डिसिजन मेकिङ गर्नुपर्छ। र मलाई कस्तो लाग्छ भने मेरो ठाउँमा बसेर मैले डिसिजन गर्न सकेन भने नेपालमा चाहिँ गाह्रो हुन्छ। मैले भन्न खोजेको हामी चाहिँ त्यो हिसाबले। र म भैरवा बस्दाखेरि, भैरवा फर्किँदाखेरि साँचो म भन्छु, भैरवामा आउने बेलामा म बिरामी मात्र हेर्छु भनेर आएकै होइन, म त यहाँ मेडिकल एउटा कल्चर दिन्छु भनेर आएको र आज म प्रुभ गरेको छु। त्यो कल्चर चाहिँ आज सेट भएको छ। मान्छेहरूले यही मेडिकल लाइनमा पनि अहिले अझै धेरै गर्न थाल्नु भएको छ, समय पनि चेन्ज भएर आएको छ, धेरै मान्छेहरू पनि आउनु भएको छ। र यहाँले भने जस्तो निकट भविष्यमा सिटी स्क्यान त हाम्रो छँदैछ सिटी स्क्यान, तर एमआरआई चाहिँ निकट भविष्यमा हाम्रै सेन्टरमा अथवा चाहिँ बुटोल सेन्टरमा भए पनि राम्रो एमआरआई चाहिँ पक्का आउँछ। र भैरवाका लाइक बुटोल यो क्षेत्रको कपिलवस्तु भनौँ, तौलिया भनौँ, परासी भनौँ, यो क्षेत्रको व्यक्तिहरू सायद चाहिँ धेरै नै लाभान्वित हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँ अब क्लिनिक सँगसँगै अब यसलाई हस्पिटलको रूपमा विस्तार गर्ने सम्भावना कतिको छ?
यो एकदमै धेरै छ। यो त कस्तो भयो भन्दाखेरि वास्तवमा म पहिला आउँदाखेरि मैले सोचेको थिएँ जम्मा दिनको 5 जना 10 जना मात्र एउटा हेर्छु म भन्ने सोचेको थिएँ। अब अहिले चाहिँ यति प्रेसर परिरहेको छ कि त्यो हस्पिटल, यो एउटा क्लिनिक, एउटा साधारणतया हामी चाहिँ एउटा कोठामा बसेर गर्ने क्लिनिक हो, त्यो त क्लिनिक नै हो, तर त्यहाँ हामीसँग अहिले बेला 25-30 वटाभन्दा बढ्ता ऊ छ। हामीसँग त्यो एउटा हस्पिटल, एउटा सानो हस्पिटलभन्दा ठुलो सेटअप छ वास्तवमा। तर हामी के भन्न खोजेको भने हामीले चाहिँ गभर्मेन्टसँग हामीले ऊ नलिकन, पर्मिसन नलिकन हामी कहिले पनि गर्दैनौँ त्यो कामहरू। त्यसले गर्दा हामीले गरेको छैनौँ। तर हामीलाई अब बिरामीहरूबाट नै प्रेसर भइसकेपछि हस्पिटल खोल्नु खोल्नु भनेर, त्यही भएर हामी अब निकट भविष्यमै चाहिँ एउटा न्युरो र मल्टी स्पेसियालिटी हस्पिटल चाहिँ खोल्न एकदमै चाँडो चाहिँ हामीले पहल गरिरहेको छौँ। र यो सायद यो वर्षभित्र चाहिँ हामी पुरा गरेर छोड्छौँ यसलाई चाहिँ।
यदि त्यो हस्पिटल भयो भने यसको मापदण्ड जस्तो कि हामी काठमाडौँ गएर उपचार गर्न सक्ने क्षमता सबै यहीँ रहन सक्छ?
सायद धेरै हस्पिटल, काठमाडौँका धेरै हस्पिटलभन्दा अझ धेरै हुनसक्छ।
यो चाहिँ पक्का हो। किन भन्दाखेरि यो सबै चिज कस्तो हुँदो रहेछ भन्दा नेटवर्क रहेछ। नेटवर्क, हजुरको साथी कहीँ हुनुहुन्छ भने उहाँले हेल्प गर्नुहुँदो रहेछ, हजुरको साथी कहीँ हुनुहुन्छ भने उहाँले हेल्प गर्नुहुँदो रहेछ। जस्तो इक्जाम्पललाई म लिन्छु, हामी अहिले यो एउटा भगवान्को एउटा आशीर्वाद हो, सबै आफ्नो मान्छेहरूको आशीर्वाद हो। हाम्रो नेटवर्क यति राम्रो भइसकेको छ कि एउटा मलाई केरलाको एकजना डक्टरले के भन्नुभएको थियो भने, भैरवामा तेरो हस्पिटल भयो भने म सबभन्दा पहिला आएर चाहिँ उ गर्छु भन्न खोजेको, त्यहाँ एपिलेप्सीको सर्जरी गर्नेहरू म गराउँछु भन्नुभएको थियो। त्यसै गरी एउटा चाहिँ उहाँको थियो, के अरे अहिले काठमाडौँमा एउटा रिनल ट्रान्सप्लान्ट सर्जन हुनुहुन्छ, उहाँले के भन्छ, मैले पहिलो रिनल ट्रान्सप्लान्ट चाहिँ भैरवाको हस्पिटलमा गर्ने हो। अब हेर्नु, किडनी ट्रान्सप्लान्ट, कार्डियक छँदैछ, न्युरोको हुने भइहाल्यो, हाम्रो चाहिँ मुटुको हुने भयो, हामीले यी सबै ग्यास्ट्रोको हुने भयो, यी सबै चिजलाई समायोजन गऱ्यो भने त्यो मल्टिस्पेसलिटी जहाँ पनि हुन्छ। र उदाहरण के दिन्छु भने हाम्रो भैरवाको मेडिकल सेन्टरबाट इन्डिया गएर, इन्डिया जाने मान्छेहरू गएर फर्केर आएर यही गर्नु भनेर भन्नुभयो भन्ने एउटा होइन, थुप्रै हुनुहुन्छ। त्यो भनेपछि हामीले सर्भिस त दिएछौँ, तर घर मात्र त्यस्तो बनाउन सकेका छैनौँ अहिलेसम्म। सत्य यही हो। र एउटा हामीले यसमा एउटा के बुझ्नुपर्छ भन्दाखेरि म वास्तवमा बिजनेस मोटिभमा काम गर्न खोजेको छैन। बिजनेस मोटिभमा काम गर्न खोजेको भए अहिले लगानीकर्ता लगाएर एउटा होइन 10 तलाको अहिले बनिसक्थ्यो। त्यो मात्र हेतु छैन, त्यसको पछाडि एउटा चाहिँ कस्तो छ भन्दाखेरि भोलि हामीले समाजलाई के छोडेर जाँदैछौँ भन्दा एउटा यस्तो ठाउँ छोडेर जाँदैछौँ जसलाई चाहिँ देखेपछि मान्छेहरूले चाहिँ म त्यहाँ पुगेँ भने बाँच्छु भन्ने एउटा चाहिँ एउटा आस्था राख्ने ठाउँ बनाउन खोजिरहेको छौँ।
फेरि न्युरोन
र त्यसको लागि मलाई मेरो सिनियरहरूले पनि भन्नुहुन्थ्यो, घर परिवार सबैले भन्नुहुन्थ्यो, समय हो, समय नै सबैभन्दा ठुलो बलवान चिज हो र समयले सबै चिज दिन्छ र समय अगाडि खोजेर कसैले केही पाउँदैन। र सायद त्यही एउटा भावना बोक्ने मान्छेहरू चाहिँ अहिले हामी बल्ल ग्यादर धेरै पनि भइरहेछौँ। त्यो ग्यादर हुनको लागि यति समय लागेको होला हस्पिटल बन्नलाई, नत्र यदि त्यो कर्पोरेट सेक्टर अथवा चाहिँ बिजनेस उसमा भएको भए सायद 2-3 वर्ष अगाडि भइसक्थ्यो, यो नहुने होइन।
भनेपछि एउटा नितान्त सबैको एउटा आत्मसम्मान हुने ठाउँ, सबैले आस्था गर्ने ठाउँ, एउटा मन्दिर जस्तो चाहिँ हस्पिटल बन्नेछ।
खोजेको त्यही हो, खोजेको त्यही हो। र त्यो बन्ने हाम्रो सुरुवात त्यही हुनेछ। तर हामीले सुरुवात गर्ने बेलामा राम्रो सुरुवात गऱ्यौँ भने त्यो क्यारी अन हुनेवाला छ। त्यसले गर्दा सुरुवातमा गलत नगर्नको लागि नै यो ढिलापन अलिकता ढिलो भइरहेको।
अनि सर हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ।
हजुर
अन्त्यमा जाँदा जाँदै अब एउटा त अब हामी त सर्वप्रथम त जनचेतनाकै अभियानमै छौँ हामी, उपचारभन्दा पनि उपचार बिरामी हुनुभन्दा पहिले उ गरौँ भन्ने इच्छाबाट छौँ।
हजुर हजुर,
त्यो हुँदाखेरि आखिरमै जुन तपाईँहरूले पनि भनिसक्नुभएको छ, योभन्दा पहिला चाहिँ नि यो क्षेत्रका व्यक्तिहरूलाई टाइगर रिसोर्टमा राखेर एउटा जनचेतनामूलक कार्यक्रम पनि गरिसकेको अवस्था छ। जाँदा जाँदै
हामी गाउँ गाउँ गएर पनि गरिरहेको छौँ।
हो यही अभियान तपाईँहरू पनि अल नेपाल होस्, हाम्रो यो पनि शुभकामना। र जाँदा जाँदै समग्रमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, आज यो मौका दिनुभयो। यहाँको यो बी टेलिभिजन भन्छौँ हामी, यहाँ चाहिँ आएर चाहिँ मलाई मेरो आफ्नो चाहिँ कुरा राख्नको लागि म काठमाडौँमा इन्टरभ्यूहरू थुप्रै दिएको दिँदा दिँदै पनि यसको मजा अर्कै छ।
हजुर,
जस्तो हामी भन्ने गर्छौँ, बजारमा किनेको तरकारीभन्दा आफ्नो बारीको तरकारीको मजा अर्कै हुन्छ।
बारीको तरकारी।
मैले त्यही महसुस गरिरहेको छु। यसको लागि मेरो एकदमै आत्मैबाट धेरै धेरै धन्यवाद छ यहाँलाई चाहिँ। र म अझ पनि अब भैरवामा आफ्नै व्यक्तिहरूको मतलब पहुँचमा चाहिँ धेरै यो मार्फत पुग्छु भन्ने म पुरा विश्वस्त छु। र यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा मान्छेको आफ्नो चाहिँ इन्टेन्सन हो। के इन्टेन्सनबाट मानिसले के गर्न खोजिरहेको छन्, यो हाम्रो हेल्थमा मात्र नभएर हाम्रो समाजमा पनि लागू हुने चिज हो। यदि हाम्रो धारणा, हाम्रो चाहिँ हामीले गर्न खोजेको चिज आत्माबाट राम्रो छ भने त्यसलाई सबैले अँगाल्नुपर्छ। र हामीले के गर्नुपर्छ भन्दाखेरि हेल्थ रिलेटेड चिजमा सबभन्दा पहिला बिमारी हुन नदिनु नै सबभन्दा राम्रो उपाय हो। र यो गर्नको लागि अवेरनेस हुन एकदम जरुरी छ। र यहाँले गर्नुभएको आज अवेरनेसको कार्यक्रम नै हो यो। र यो मार्फत म के भन्न चाहन्छु भने हेल्दी रहनु, सबैले एकअर्कालाई चाहिँ सहयोग गरौँ हेल्दी रहन। र त्यति मात्र नभइकन हामी सबै आखिरी राम्रो चिज नै छोडेर जाने हो हामी सबैले, त्यसको लागि मिलेर काम गरौँ। र यहाँहरूको लागि यदि मैले केही गर्न सक्छु भने एउटा आफ्नै घर गाउँको भाइ जस्तो, बाबु जस्तो, आफ्नो छोरा जस्तो सोचेर चाहिँ यहाँहरूले म मात्र नभएर म लगायत सबै टिमलाई चाहिँ यहाँहरूले अप्रोच गर्न सक्नुहुन्छ र चाहिँ सुखी रहनुहोस्। त्यति भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद सर, यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो सिनियर न्युरोलोजिस्ट डाक्टर लेखजङ्ग थापा। हामीसँग यही विषयमा समग्र स्वास्थ्य क्षेत्रका विषयमा र उहाँले काठमाडौँ बाहेक जुन भैरवा उहाँ आफ्नो जन्मस्थान हो, जन्मस्थानमा गर्न लाग्नुभएका आगामी दिनमा गर्न लागेका विभिन्न गतिविधिका बारेमा हामी उहाँसँग जानकारी दियौँ र खास गरीमा यो न्युरोसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रम के गर्नुहुन्छ, के गर्नु हुँदैन, यसलाई हामीले कसरी लिएका छौँ भन्ने विषयमा पनि रहेर हामी कुराकानी गऱ्यौँ। दर्शक तथा श्रोतावृन्द, आजका लागि भैरवा आवाजको निर्धारित समय यहीँ सकिन्छ। भोलि अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।